समृद्धिका लागि शिक्षा, सरोकारवालाहरूसँगको प्रत्यक्ष कुराकानीमा आधारित समृद्धिका लागि शिक्षा, मात्र अरनिको टेलिभिजनमा।
नमस्कार दर्शकवृन्द, हामी समृद्धिका लागि शिक्षा कार्यक्रम लिएर उपस्थित भएका छौँ। शिक्षा क्षेत्रमा देखिएका विभिन्न खालका विसङ्गति र विकृतिहरूलाई न्यूनीकरण गर्ने उद्देश्यले हामीले यो कार्यक्रम सञ्चालन गर्दै आएका छौँ।
द्रोण सर, यहाँ चाहिँ यो कलेजको हालै क्याम्पस प्रमुख पदमा आसीन हुनुहुन्छ। तपाईँ यो कलेजको क्याम्पस प्रमुख भए पछाडि तपाईँका आफ्ना प्लानहरू, योजनाहरू कस्ता छन्? शैक्षिक योजनाहरू, निर्माणका योजनाहरू लगायत विद्यार्थीलाई अझ बढी चाहिँ गुणस्तरीय शिक्षा दिने हिसाबका योजनाहरू कस्ता छन्? तपाईँको नयाँ आफ्ना योजनाहरू विद्यालयमा जो तपाईँ लागू गर्दै हुनुहुन्छ, यो बारेमा केही जानकारी दिनु मिल्छ कि?
धन्यवाद। अत्यन्त समसामयिक विषयमा प्रश्न गर्नुभयो। मनमाेहन मेमाेरियल कलेजको क्याम्पस चिफको हैसियतले यस कलेजलाई कम्तीमा पनि अबको 4 वर्षभित्र 77 जिल्लामा पुर्याउने र अति दुर्गम जिल्लाका विद्यार्थीहरूलाई पनि मनमोहनमा ल्याएर पढाउने भन्ने एउटा योजना बनाइएको छ। त्यो सँगसँगै हाम्रो अहिलेसम्म हामीले 65-70% रिजल्टदेखि 92% सम्म रिजल्ट प्राप्त गरेका छौँ। यसलाई बढाएर कम्तीमा पनि 97-98% सम्म वार्षिक नतिजा ल्याउने, सबै जिल्लाका विद्यार्थी भाइ बहिनीहरूलाई यस कलेजमा पढाउने र मनमाेहन मेमाेरियल कलेज चाहिँ शैक्षिक ढङ्गले एउटा सस्तो, सर्वसुलभ र उपयुक्त लोकेसनमा रहेको एउटा उपयुक्त गन्तव्य हो भनेर साबित बनाउने एउटा योजना चाहिँ 4 वर्षभित्र हामी त्यो पुरा गर्ने भन्ने योजना बनाएका छौँ। र मनमाेहन मेमाेरियल कलेजले भौतिक पूर्वाधारलाई पनि केही ध्यान दिने योजना बनाइरहेको छ। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 16को बालाजुमा रहेको हाम्रो आफ्नै जग्गामा चाहिँ हामी कम्तीमा पनि एउटा 50 कोठाको चाहिँ बिल्डिङ बनाउने र त्यहाँ चाहिँ सबै तहका विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ पढ्ने वातावरण सिर्जना गर्ने गरी हामी शैक्षिक र भौतिक योजनाहरू निर्माण गरेका छौँ। अहिले हामीसँग 95जनाभन्दा बढी शिक्षक शिक्षिका प्राध्यापक सरहरूले पढाउनुहुन्छ। विभिन्न तहको चाहिँ पढाइ छ र विभिन्न किसिमका कार्यक्रमहरू हामी सञ्चालन गरिरहेका छौँ र कक्षा 11-12देखि मास्टर डिग्रीसम्म पढाउने कलेज भएको हुनाले यसको जुन किसिमको एउटा गरिमा छ, जुन एउटा ऐतिहासिकता छ, जुन किसिमको चाहिँ नेपालको माटो हावापानी सुहाउँदो शिक्षाको आवश्यकता छ, त्यसलाई चाहिँ मनमाेहन मेमाेरियल कलेजले पुरा गर्छ भन्ने योजनासहित म अगाडि बढेको छु र त्यसमा म पूर्ण सफलता हुन्छु भन्ने पनि आत्मविश्वास लिएको छु।
तपाईँका आफ्ना यिनी योजनाहरू छन्, यो योजनालाई चाहिँ पुरा गर्नका लागि तपाईँ प्रतिबद्ध हुनुहुन्छ, होइन?
एकदमै प्रतिबद्ध छु।
कलेजमा यही हिसाबले तपाईँले काम गर्ने योजना बनाउनु भएको छ।
हजुर।
अब अहिले विद्यार्थीहरूको कलेजमा जाने, कलेज छान्ने, आफ्ना विषयहरूको बारेमा बुझ्ने, क्याम्पस प्रमुख अथवा शिक्षक साथीहरूसँग, शिक्षक सरहरूसँग अलिकति काउन्सिलिङ लिने क्रम चलिरहेछ।
हो,
यो बिचमा तपाईँकोमा पनि पक्कै विद्यार्थी भाइ बहिनीहरू भर्ना गर्न आइरहनु भएको छ, लाइन लागेरै आउनु भएको छ।
आउनु भएको छ।
विद्यार्थी भाइ बहिनीहरूलाई तपाईँहरूले आफ्नो कलेजका हितका लागि मात्रै भर्ना हुन आउनु भन्नुभएको छ कि विषयगत हिसाबले पनि कुन ग्रेड ल्याउने विद्यार्थीले कुन विषय पढ्न पाउने भन्ने बारेमा तपाईँहरूले राम्रोसँग काउन्सिलिङ गर्नुभएको छ विद्यार्थीहरूलाई? के छ, दुई तिनवटा इक्जाम्पल दिनुहोस्। जस्तै विज्ञान विषय पढ्न पर्यो भने त्यो विद्यार्थीले एसईमा कस्तो रिजल्ट नतिजा ल्याएको हुनुपर्छ, सबैले बुझ्ने भाषामा बताइदिनुहोस् त।
अब यो विषयमा चाहिँ अहिले भर्खरै एसई पास गरेको विद्यार्थीहरूमा पनि अन्यलता छ, अभिभावकहरूमा पनि मेरो बच्चाले एसई पास गर्यो भनेर एक किसिमको खुसियाली छ। त्यति हुँदै गर्दा पनि मेरो छोराछोरीले के विषय पढ्न पाउँछन् भन्ने विषयमा केही अन्यलता भएको हुनाले सर्वप्रथम साइन्सको फिजिक्स, केमिस्ट्री, बायोलोजी, म्याथ जस्ता विषय पढ्न चाहने विद्यार्थीहरूले कम्तीमा पनि 2 GPA ल्याउनुपर्छ, टोटलमा 2 GPA ल्याउनुपर्छ र साइन्स र म्याथमा चाहिँ C+ grade ल्याउनुपर्छ। नेपाली, इङ्ग्लिस र सोसल स्टडीमा चाहिँ D+ ल्याए पनि पढ्न पाइन्छ।
विज्ञान र गणित विषयमा C प्लस रिजल्ट अनिवार्य हुनु पर्यो अब ऊ विज्ञान विषय पढ्नको लागि, नत्र योग्य भएन।
C plus ल्याउनु पर्यो, अनिवार्य हुनु पर्यो हो। नत्र योग्य सी आउने स्टुडेन्टले D+ आउने विद्यार्थीले साइन्स पढ्न पाउँदैन, केमिस्ट्री पढ्न पाउँदैन, फिजिक्स पढ्न पाउँदैन, त्यो साइन्सभित्रकै कुनै पनि फ्याकल्टी पढ्न पाउँदैन।
यो सरले अहिले भनेको कुरालाई हामीले यत्रतत्र वरिपरि कलेजहरूमा बुझ्दाखेरि तत्सम्बन्धी विद्यालयले राम्रोसँग बुझाइदिएको कुरा पाइएन, विद्यार्थीहरू अलमलमै परेको पाइएको छ।
हजुर।
त्यसकारण मैले सरबाट नै यो कुरा जाओस् भन्ने अपेक्षा राखेको हो। अब इन्जिनियरिङ पढ्नको लागि त्यो विद्यार्थीले कस्तो खालको नतिजा ल्याएको हुनु पर्यो एसईमा?
त्यो विषयमा पनि राखिदिनुहोस्।
एसई पास भएको स्टुडेन्टले पढ्ने इन्जिनियरिङ भनेको चाहिँ डिप्लोमा कोर्स हो। त्योभित्र तपाईँको चाहिँ एनिमल साइन्सका कुराहरू भए, प्लान्ट साइन्सका कुराहरू भए, सिभिल इन्जिनियरिङका कुराहरू भए, यी विषयहरू पढ्नको लागि चाहिँ टोटल जिपिए 1.6 र अरू कुनै पनि विषयमा चाहिँ अनि उसले चाहिँ कुनै पनि ग्रेड ल्याउनु पर्छ। उसले ई ग्रेड ल्याए पनि, डी प्लस ल्याए पनि, डी प्लसभन्दा तल ल्याए पनि उसले चाहिँ त्यो विषय चाहिँ पढ्न पर्दैन, के अरे पढ्न उसले त्यो त्यहाँ कुनै ग्रेड ल्याउनु पर्दैन,
प्राविधिक विषय पढ्न पायो, उसलाई चेकबार छैन कतैबाट।
पढ्नलाई पाए छैन। त्यसलाई चाहिँ प्राविधिक एसएलसी भन्छ। प्राविधिक एसएलसी पास गरिसके पछाडि यो 18 महिने भोकेसनल ट्रेनिङ हो। अनि त्यो चाहिँ 11 12 सरहको चाहिँ शैक्षिक मान्यता हुन्छ। त्यसको लागि चाहिँ 1.6 टोटल जिपिए आउनु पऱ्यो। अनि साइन्सको जस्तो चाहिँ D plus, C plus, D plus ल्याउनु पर्दैन।
भनेपछि यो मानेमा चाहिँ विद्यार्थी फेल हुँदैन भन्ने कुरा आयो होइन।
कुनै पनि विषय हजुर खुला छ।
प्राविधिक विषय पढ्नको लागि चाहिँ उसलाई ढोका खुल्ला छ। फेरि एकचोटि दोहोऱ्याउनु त, कुन कुन विषय पढ्न पायो यो विद्यार्थीले जुनसुकै ग्रेड ल्याए पनि?
जुनसुकै ग्रेड ल्याए पनि टोटलमा 1.6 जिपिए ल्याउनु पर्यो। अनि त्यसपछि
1.6 भन्दा मुनिकोले चाहिँ पाएन, यो चाहिँ न्यूनतम आधार हो।
पाएन, त्यो चाहिँ न्यूनतम आधार मिनिमम 5% भनेको टोटलमा 1.6 जिपिए ल्याउनु पर्यो। त्यो 1.6 जिपिए ल्याइसके पछाडि एनिमल साइन्स पढ्ने, प्लान्ट साइन्स पढ्ने, सिभिल इन्जिनियरिङ पढ्ने, अटो मेकानिक्स सम्बन्धी 18 महिने भोकेसनल ट्रेनिङ गर्ने स्टुडेन्टले अरू 1.6 आएपछि डी आयो अथवा ई आयो भने पनि उसले चाहिँ 11 12को मान्यता प्राप्त यो प्राविधिक शिक्षा चाहिँ अध्ययन गर्न पाउँछ।
यो कुरा यहाँले राम्रोसँग राखिदिनु भयो, सायद हाम्रा विद्यार्थी भाइ बहिनीहरूले यो कुरा बुझ्नुहुनेछ। अब बुझेर चाहिँ कलेजमा आउनुहुनेछ भन्ने अपेक्षा गरौँ। अब म सरलाई एउटा विषय राख्छु। हामीले भनेका छौँ समृद्धिका लागि शिक्षा।
हजुर,
समृद्धि हासिल गर्नको लागि शिक्षाको भूमिका कस्तो रहला, के रहला, तपाईँको आफ्नो विचारमा यो विषयमा केही कुरा राखिदिनुहोस्।
अब नेपाल सरकारले समृद्धि सुखी नेपाली समृद्ध नेपाल भन्ने एउटा योजना ल्याएको छ र त्यो अन्तर्गत समृद्धिको लागि शिक्षा अभियान अरनिको टेलिभिजनले जुन सञ्चालन गरेको छ, यसले निकै चर्चाको शिखरमा पुगिरहेको छ। एउटा अभियन्ताको रूपमा अरनिको टेलिभिजन स्थापित भएको मैले महसुस गरेको छु। अब यसै सन्दर्भमा एउटा समृद्धिको लागि शिक्षा कस्तो हुनुपर्छ, के भयो भने हाम्रा चाहिँ अभिभावकका छोराछोरीहरू समृद्धितर्फ उन्मुख हुन्छन्, अभिभावकको इच्छा शक्ति पुरा हुन्छ भन्ने विषयमा चाहिँ म के भन्न चाहन्छु भने सबभन्दा पहिला त आफ्ना छोराछोरीलाई व्यावसायिक बनाउने विषयमा अनि कुन विषय पढाएर कतातिर उन्मुख गराउने भन्ने विषयमा चाहिँ एउटा पारिवारिक योजना बनाउनु पनि आवश्यकता छ। र त्यो सँगसँगै अकाउन्ट पढेको, इकोनोमिक्स पढेको, त्यस्तै गरेर म्याथ साइन्सहरू पढेका विद्यार्थीहरूलाई तिनीहरूलाई चाहिँ राज्यले कुन ठाउँमा लगेर चाहिँ समावेश गराउने हो। कतिजना विद्यार्थी 11 12मा साइन्स पढिरहेका छन्, कतिजना विद्यार्थी अकाउन्ट इकोनोमिक्सको अध्ययन गरिरहेका छन्, कतिजना स्टुडेन्टहरूले civil engineering, animal science, plant science जस्ता विषय पढिरहेका छन् र तिनीहरूलाई त्यो कोर्स पुरा भइसके पछाडि उनीहरूलाई कहाँ लगेर जोड्ने हो, कहाँ लगेर उनीहरूलाई चाहिँ त्यसमा चाहिँ समावेश गराउने हो, त्यो विषयमा चाहिँ सरकारले पनि एउटा निश्चित योजना बनाउनुपर्छ। त्यो बनाइसके पछाडि राज्यको जनशक्तिलाई त्यहाँ लगेर जोड्न सकियो भने समृद्धिको लागि चाहिँ शिक्षा सम्भव छ, नत्र भने यो चाहिँ नारा मात्र हुन्छ। यसले वास्तविक एउटा चाहिँ राज्यको जुन एउटा योजना छ, जुन एउटा चाहिँ उद्देश्य छ, त्यो उद्देश्य पुरा हुँदैन, त्यो खालि एउटा नारा मात्र सम्भव छ। त्यो कारणले गर्दा यस विषयमा चाहिँ अलिक गम्भीर खालको पनि विषय हो, अलिक अप्ठ्यारो खालको पनि विषय हो।
अब यसलाई मैले के भन्न खोजेँ भनेदेखि शिक्षालाई हामीले कतिको जीवन उपयोगी बनायो। तपाईँहरूले विद्यार्थी भाइ बहिनीलाई हरेक विषयमा पढाएर चाहिँ एउटा दक्ष जनशक्ति उत्पादन गर्ने प्रयत्न गर्नुभएको छ। तपाईँको पाठ्यपुस्तकमा भएको कुराहरू दिइराख्नु भएको छ, पाठ्यक्रमले दिए बमोजिमको तपाईँहरूले शिक्षा दिइराख्नु भएको छ। हाम्रा विद्यार्थी भाइ बहिनीहरू 12 कक्षा पास गर्छन्, भनौँ एसई दिन्छन्, +2 पास हुन्छन्, माथिल्लो लेभल पास गर्लान्। त्यसपछि उनीहरूले गर्ने काम के, राज्यमा के गरेर खान्छन् उनीहरू, कि विदेशतिर उनीहरूको ध्यान गइरहेछ, यो कुरा तपाईँहरूलाई थाहा छ। तपाईँहरू साक्षात्कार हुनुहुन्छ विद्यार्थी भाइ बहिनीहरूसँग। त्यसो भएको हुनाले हामीले कहीँ कतै विद्यार्थीहरूलाई जीवन उपयोगी शिक्षा दिएका छैनौँ कि, पाठ्यपुस्तकमा मात्रै केन्द्रित भयौँ कि भन्ने जिज्ञासा पनि हो। के लाग्छ तपाईँलाई?
यो विषयमा चाहिँ म मनमाेहन कलेजसँग अलिकति तपाईँको प्रश्नलाई जोड्न चाहन्छु। मनमाेहन मेमाेरियल कलेजमा अध्ययन गरेका विद्यार्थीहरू झन्डै 20,000भन्दा बढी विद्यार्थीहरू यहाँबाट चाहिँ पास गरेर विभिन्न पेसा व्यवसायमा आबद्ध रहेका छन्। एउटा सिए कोर्स पुरा गरेर चार्टर्ड एकाउन्टेन्ट जस्तो अकाउन्ट विषयको चाहिँ विज्ञ बन्नेदेखि लिएर गएर ब्याङ्कर्स बन्नेदेखि लिएर गएर पर्यटन व्यवसायी, शिक्षक, निजामती कर्मचारी, वकिल अनि सानातिना चाहिँ तपाईँको चाहिँ रेस्टुरेन्टहरू, क्याफेहरू सञ्चालन गर्ने, गृह उद्योग सञ्चालन गर्ने अनि एउटा व्यावसायिक चाहिँ पशुपालन, व्यावसायिक खेती गर्नेसम्मका चाहिँ विद्यार्थीहरू हामीले उत्पादन गरेका छौँ। 20,000भन्दा बढी जनशक्ति उत्पादन गरेर राज्यलाई महत्त्वपूर्ण योगदान दिने काम मनमाेहन मेमाेरियल कलेजले गरेको हुनाले अहिले झन्डै 30वटाभन्दा बढी जिल्लामा मनमोहनबाट शिक्षा संकाय पढेर गएका विद्यार्थीहरू टिचरको भूमिकामा हुनुहुन्छ। 27वटा चाहिँ क वर्गका ब्याङ्कहरू छन्। ती ब्याङ्कहरूमा झन्डै 20वटाभन्दा बढीमा चाहिँ मनमाेहन मेमाेरियल कलेजका उत्पादनका विद्यार्थीहरूले काम गरिरहेका छन्। निजामती सेवामा, कानुनमा, कानुन संकायमा अथवा कानुन व्यवसायको रूपमा पनि मनमाेहन मेमाेरियल कलेजको कक्षा 11, 12 पढेका विद्यार्थीहरू, मानविकी संकाय पढेका विद्यार्थीहरू हामीले उत्पादन गरेको हुनाले प्रत्यक्ष रूपबाट व्यवसायमा जोड्ने काम चाहिँ मनमाेहन मेमाेरियल कलेजका विद्यार्थीहरू भएका छन्। अर्कोतर्फ म के भन्न सक्छु भने कतिपय टेलिभिजन का चाहिँ कार्यक्रम प्रस्तोताहरू अनि फोटो अनि क्यामेराम्यानहरू, रिपोर्टर्सहरू, सम्पादकहरू पनि बनिसकेका छन् मनमाेहन मेमाेरियल कलेजमा जर्नलिजम विषय पढेका विद्यार्थीहरू। हामी खास गरी कक्षा 12 पढेका विद्यार्थीहरूलाई उनीहरूको कक्षा 12 को परीक्षा सकिए पछाडि तपाईँहरूको जाने बाटो यो है भनेर एक्जाम सकिएपछि बोलाएर म्यानेजमेन्टका सरहरू बसेर हामी त्यो बाटो देखाउँछौँ। जस्तै तपाईँलाई म एउटा उदाहरण दिन चाहन्छु। अकाउन्ट विषय पढेको विद्यार्थी कक्षा 12 को जाँच दिइसके पछाडि, बिबिएस फोर्थ इयरको जाँच दिइसके पछाडि उनीहरूको चाहिँ त्यो रिजल्ट आउने पिरियड चाहिँ 3 महिना, 4 महिना, 5 महिना ग्याप हुन्छ। यति बेला चाहिँ हामी उनीहरूलाई ब्याङ्कमा इन्टर्न गर्न पठाउँछौँ। उनीहरू त्यहाँ गएर इन्टर्न गर्छन्। म्यानेजमेन्टका स्टुडेन्टहरू ब्याङ्कमा गएर इन्टर्न गर्छन्। ह्युमेनिटिजका स्टुडेन्टहरू विभिन्न पत्रकारिताको सेक्टरमा गएर पत्र पत्रिकाको चाहिँ सूचना सञ्चारमा गएर चाहिँ काम गर्छन्, रिपोर्टहरू राइटिङ गर्छन्, न्युज पेपरमा गएर उनीहरू एडजस्टमेन्ट हुन्छन्। शिक्षक बन्ने विद्यार्थीहरू चाहिँ उनीहरू स्कुलमा गएर चाहिँ अभ्यास शिक्षण गर्छन्। अनि त्यस पछाडि उनीहरूले एउटा तहको लेभल पार गरिसके पछाडि छिटोभन्दा छिटो उनीहरू व्यवसायमा उन्मुख हुन सजिलो हुने, छिटोभन्दा छिटो उनीहरूको कार्य चाहिँ आरम्भ हुने स्थिति हामीले सिर्जना गरेका छौँ। हामी किताबी ज्ञान मात्र पढाउँदैनौँ, हामीले चाहिँ उनीहरूलाई चाहिँ व्यावसायिकतातर्फ पनि उन्मुख गराउँछौँ। तिमी जाने बाटो यो है भनेर हामीले कक्षा 11मा भर्ना गर्दैमा उसलाई चाहिँ पूर्व पछि आउने चाहिँ बाटोको कुरा पनि, पछि हुने जोडिने व्यवसायको बारेमा पनि हामीले चाहिँ पूर्ण रूपमा जानकारी गर्छौँ, सङ्केत गर्छौँ र बेला बेलामा हामी कहाँ पढिरहेका विद्यार्थीहरूलाई के बनाउने र कस्तो बनाउने भन्ने विषयमा पनि विज्ञहरू लिएर आउने, उनीहरूलाई ओरिएन्टेसन गर्न लगाउने अनि उनीहरू त्यहाँ रहेका विज्ञहरूसँगको सम्पर्क बढाइदिने, कानुन व्यवसाय बन्नेसँग वकिलहरूसँगको चाहिँ सम्बन्ध गराउने, सिए पढ्नेहरूलाई सिए फाउन्डेसनसँग चाहिँ एफिलिएसन गर्न उत्प्रेरित बनाउने, यतापट्टि चाहिँ तपाईँको पत्रकारिताको सेक्टरमा लाग्ने विद्यार्थीहरूलाई विभिन्न मिडिया हाउसहरू भिजिट गराउने, तिनीहरूलाई त्यहाँको ज्ञान गराउने र कम्तीमा एउटा राम्रो खालको पत्रिका निकाल्न सक्ने नभए पनि मिनिमम एउटा पत्रिका निकाल्ने डमी होइन बनाउन सक्ने बनाएर चाहिँ हामीले विद्यार्थीलाई बाहिर पठाउने काम गरेका छौँ।
एउटा इक्जाम्पलको रूपमा लिउँ, यहाँले बडा राम्रोसँग जवाब दिनुभएको छ यो विषयमा। व्यवस्थापन पढेको विद्यार्थीलाई ब्याङ्कतिर पठाउँछौँ, इन्ट्रान्स गराउँछौँ भन्नुभयो नि, त्यो त तपाईँको एउटा नियमित प्रक्रिया भयो। ऊ 1-2 महिना गएर त्यहाँ इन्ट्रान्स गर्ला, त्यस पछाडि उसले ब्याङ्कमा जागिर पाउँछ भन्ने कुनै ग्यारेन्टी गराउन सक्नुहुन्छ? के छ अवस्था?
ब्याङ्कमा जागिरै पाउँछ भनेर हामी ग्यारेन्टी त गर्न सक्दैनौँ। 60% भन्दा बढी विद्यार्थी त्यहाँ गएर चाहिँ त्यो काम गरिसके पछाडि उनीहरूले चाहिँ त्यो बाटो जाने वे आउट चाहिँ आफै पत्ता लगाउँछ। अनि उसको रुचि भयो भने अभियसली 1 वर्ष 2 वर्ष ढिलो होला, अल्टिमेटली ऊ आफ्नो व्यवसायतर्फ आफ्नो रुचिको विषयको चाहिँ काम गर्न चाहिँ थाल्छ। यो कुरा हामीसँग अहिले 20 वर्षको इतिहासले पनि प्रमाणित गरेको छ।
हो,
हामीले 11, 12 पढाएका विद्यार्थीहरू अहिले हाई स्कुलका चाहिँ मास्टर डिग्री सकेर उहाँहरू चाहिँ हाई स्कुलको टिचर हुनुभएको छ। हाम्रै कलेजमा कतिपय स्टाफ हुन आउनुभएको छ,
जे होस् यहाँको विचारमा 100 जना विद्यार्थी त्यहाँबाट उत्पादन भयो भने 60 जनासम्म नेपालमै बसेर के रोजगारी गरेका छन् भन्ने हो।
60 जना हो।
40 जनाले मात्रै कि बाहिर पढ्न गएको होला कि रोजगारीमा गएको होला भन्ने छ, होइन? मनमोहनको उत्पादन यस्तै छ भन्न खोज्नु भएको छ तपाईँले।
मनमोहनको उत्पादन चाहिँ तपाईँको चाहिँ जीवन निर्वाहमुखी छ। उसले आफ्नो जीवन चाहिँ निर्वाह गर्न सक्छ, अत्यन्त सङ्घर्षशील छ। धेरै टाढादेखि चाहिँ काठमाडौँ आएर बसेर उसले अध्ययन गरेको छ। अनि अध्ययनको क्रममा खालि कसरी पास गर्ने भन्दा पनि त्यहाँको एडजस्टमेन्टको कुरा, भोलिको भविष्यको कुरा सुनिश्चित गर्न चाहिँ काठमाडौँ आउने भएको हुनाले अरू विद्यालयको अरू कलेजहरूको तुलनामा मनमोहनको विद्यार्थी केही हदसम्म 60 देखि 70% ऊ चाहिँ सक्षम भएको र व्यवसाय सञ्चालन गरेर चाहिँ ऊ चाहिँ राज्यमा नै अरूलाई पनि रोजगार दिने अवस्थामा पुगेको हुनाले यो कुरालाई चाहिँ म चाहिँ केही हदसम्म तपाईँको अगाडि चाहिँ यो चाहिँ हामी चाहिँ सफल छौँ भनेर गर्व गर्न चाहन्छु।
तपाईँहरूले राम्रै गर्नुभएको छ भन्ने कुराको उदाहरण एउटा यो हो। जे होस् विद्यार्थीहरूले केही गरेका छन्, उत्पादन भएका विद्यार्थीले भन्ने विषय हो।
हजुर
एउटा म तपाईँलाई अब कक्षा कोठाको एउटा चाहिँ विषयमा अलिकति छलफल गर्न मन लागेको छ, तपाईँलाई यो कुरा राख्न मन लागेको छ। तपाईँकै वरिपरि मनमोहन कलेजको वरिपरि जहाँ तपाईँले पढाइरहनु भएको छ, तपाईँकै वातावरणभित्र कुनै एउटा सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीले परीक्षाकै अवधिभित्र शिक्षकहरूको चाहिँ कुनै खालको यातना पाएर विद्यार्थी चाहिँ हराइरहेको भन्ने गुनासो आइरहेको छ। यो कुरा तपाईँलाई केही जानकारी छ या जानकारी नभए पनि तपाईँहरू शिक्षक साथीहरूले अहिले पनि विद्यार्थीहरूलाई पढाउँदाखेरि कुनै खालको यातना दिएर, कुनै खालको कारवाही गरेर, भौतिक अथवा शारीरिक नै यातना दिएर पढाइरहनु भएको छ भन्ने यो ज्वलन्त उदाहरण हो नि सर।
लागि शिक्षा।
अहिले पनि तपाईँहरू कहाँ, तपाईँ हाम्रो वरिपरि यस्तो छ, गर्न पाइन्छ विद्यार्थीलाई, के लाग्छ तपाईँलाई?
यो एकदमै संवेदनशील विषयको चाहिँ प्रश्न उठाउनु भयो। सबभन्दा पहिला त अहिले पनि विद्यार्थीलाई शारीरिक यातना दिने कुरा चाहिँ अत्यन्त निन्दनीय कुरा। शारीरिक यातना दिएर तर्साएर, धम्क्याएर, थर्काएर पढाउने वातावरण चाहिँ लगभग लगभग सकिसकेको छ। हामीले विद्यार्थीलाई राम्रो बनाउनुको निम्ति, उनीहरूलाई परिवर्तन गर्नको निम्ति पढाउने हो। उसको चाहिँ रुचि अनुसार हामीले अध्ययन अध्यापन गराउने हो। शारीरिक यातना दिनु निन्दनीय कार्य हो र तपाईँले मेरै क्षेत्र वरिपरि चाहिँ जुन किसिमको एउटा घटनाको विषयवस्तु जोड्नु भएको छ, यो विषय मलाई त्यति ज्ञान छैन।
हो।
कुन स्कुलबाट के भयो
अनि फेरि अलि अलि अगाडि पश्चिमतिर एउटा विद्यार्थी त मारिएकै कुरा पनि तपाईँहरूले सुन्नुभयो होला होइन?
हो,
शिक्षकको यातनाको कारणले मारिएको कुरा पनि आइरहेछ। त्यो आफ्नै ठाउँमा त्यसलाई सिद्ध हुन बाँकी होला, हुँदै जाला जे होस् होइन, एउटा मिडियामा त आइरहेछ यो कुराहरू। अहिले फेरि यातनाका कुराहरू पनि ठाउँ ठाउँमा निस्किरहेछन् र तपाईँ हाम्रै अगाडि पनि यो छ। त्यस कारण मेरो उद्देश्य भनेको उद्देश्य के हो भने हाम्रा शिक्षक साथीहरू अहिले पनि विद्यार्थीहरूलाई कुनै न कुनै खालको यातना त दिइराख्नु भएको छ नि भन्ने कुरा यसले प्रमाणित गर्छ। सर, यो विषयमा तपाईँ हामी सजग हुनु पर्दैन?
एकदमै अत्यन्त सजग हुनुपर्छ। त्यसमा पनि एउटा विद्यालयमा पढाउने शिक्षकले कुनै कमजोरी गर्यो भने त्यहाँका प्रधान अध्यापक, कलेजमा पढाउने शिक्षक साथीहरूले कुनै कमजोरी गर्नुभयो भने त्यहाँको क्याम्पस चिफ बढी जिम्मेवार हुने भएको हुनाले कक्षा कोठामा जानुभन्दा अगाडि नै आफ्ना शिक्षक शिक्षिका साथीहरूलाई चाहिँ अनि नो टच है, फिजिकल टच गर्नु हुँदैन, फिजिकल्ली चाहिँ पनिसमेन्ट गर्नु हुँदैन। यदि कुनै कमजोरी छ भने विद्यार्थीलाई कक्षा कोठाबाट बाहिर निकाल्ने, अफिसमा पठाउने, उसलाई सम्झाउने, बुझाउने, यी कुराहरूको बारेमा हाम्रो चाहिँ ध्यान त्यतातिर जानुपर्छ। तर शारीरिक यातना दिनु, पनिसमेन्ट दिनु चाहिँ अत्यन्त नराम्रो काम हो, त्यो गर्नु हुँदैन। सिङ्गो संस्थाको चाहिँ बेइज्जत हुन्छ र पारिवारिक रूपमा पनि त्यसले चाहिँ मानसिक तनावहरू उत्पन्न हुने, बच्चाहरू बरबराउने, राति निदाउन नसक्ने, प्यारेन्ट्सहरूले चाहिँ त्यसको चाहिँ पीडाबोध हुने, यस्तो स्थिति सिर्जना भएको हुनाले त्यो काम गर्नबाट चाहिँ हामी शिक्षक साथीहरूको चाहिँ ठुलो जिम्मेवारी छ। हामी चाहिँ अरूलाई परिवर्तन गराउनको निम्ति कार्य गरिरहेको हुनाले कहीँ कतै प्रिन्सिपलको कारणले, क्याम्पस चिफको कारणले, कुनै घरको श्रीमतीको कारणले, कुनै साथीको कारणले अथवा कुनै आफ्नो मानसिक तनावको कारणले विद्यार्थीलाई यातना दिनु अत्यन्त गैर जिम्मेवारपूर्ण कार्य हो, यो चाहिँ गर्नु हुँदैन। र यदि कथम कदाचित यस्ता कामहरू भइरहेछन् भने पनि यसलाई चाहिँ सच्याउनेतर्फ हामी चाहिँ अगाडि बढ्नुपर्छ र पेसाप्रति नै पूर्ण वफादार हुनुपर्छ भन्ने मेरो चाहिँ राय छ।
तर द्रोण सर, एउटा विषय के छ भने यस्तो शिक्षक साथीहरू तपाईँकै अगाडि हुनुहुन्छ, तपाईँहरूसँग शिक्षक सङ्घ सङ्गठनहरू जस्तो शिक्षकको पेसागत हकहितका लागि काम गर्ने संस्थाहरू छन्, अहिले शिक्षक महासङ्घ पनि छ, तर यही हाम्रै यस्तै खालका शिक्षक साथीहरूको वकालत तपाईँहरू गर्नुहुन्छ, त्यो हामीले ज्वलन्त उदाहरण देखिरहेछ। त्यसले गर्दा पनि अलिकति विद्यार्थी भाइ बहिनीहरूलाई, अभिभावकलाई मर्का पर्छ कि भन्ने मेरो चासो जिज्ञासा हो।
पेसागत हकहितको लागि वकालत गर्ने कुरा शिक्षक महासङ्घको उसको अधिकारको कुरा हो, तर मानसिक तनाव दिने, शारीरिक यातना दिने कुराहरू चाहिँ कहीँ कतैबाट कुनै एउटा सङ्गठनमा आबद्ध भएर अथवा म महासङ्घको सदस्य हो, म राष्ट्रिय शिक्षक सङ्गठनको सदस्य हो, शिक्षक सङ्घको सदस्य हो भनेर कसैले गर्नु भएको छ भने त्यो चाहिँ एकदमै कानुन विपरीत कार्य हो, त्यो कदापि गर्न हुँदैन। र यस्तो गरिएको छ भने साङ्गठनिक हिसाब किताबबाट पनि त्यस्ता टिचरहरूलाई सेवाबाट बर्खास्त गर्ने, हटाउने अथवा सुरुमा एक दुई पटक नैसेध दिने, होइन, आचार संहिताका कुराहरू सिकाउने, कानुनका कुराहरू सिकाउने कामहरू पनि गर्नुपर्छ। र विद्यार्थीहरू भनेका सिक्नको लागि आउने पात्रहरू हुन्, उनीहरूलाई उल्टो मानसिक यातना, शारीरिक यातना दिएर विद्यालयबाट घर पठाउने अथवा घरै छोडेर चाहिँ बेपत्ता हुने किसिमको जुन किसिमको एउटा वातावरण छ, यो काम चाहिँ शिक्षकको तर्फबाट हामी एउटा चाहिँ पेसागत शैक्षिक व्यक्तित्वको कार्य ठाउँबाट चाहिँ गर्नु हुँदैन भन्ने चाहिँ मेरो चाहिँ धारणा हो।
अझ अहिले त केसम्म आइसकेको छ भने विद्यार्थीहरूले गल्ती गर्न पाउनु उनीहरूको अधिकार हो भन्ने कुरा छ। साना साना बालबालिकाहरू हुन्छन्, तिनीहरू अबोध छन्, काँचो माटो जस्ता हुन् तिनीहरू। विद्यार्थीले चाहिँ गल्ती गर्यो भनेर शिक्षक रिसाउने, यातना दिने कुरा त परै जाओस्, गल्ती गर्नु उसको अधिकार हो भन्ने कुरा पनि आइरहेको छ। त्यस कारणले यो कुरामा तपाईँहरू जस्तो बौद्धिक वर्गले पक्कै पनि तपाईँको वरिपरि रहनुभएका आफ्नै कलेज स्कुलका शिक्षकहरू पनि र दायाँ बायाँ हुने शिक्षक साथीहरूलाई पनि एउटा खालको सूचना, सम्प्रेषण, सम्बोधन, जानकारी गराउनुहुन्छ भन्ने हाम्रो अपेक्षा हो। अन्तिममा म अब हामी कार्यक्रमको अन्तिममा छौँ, जहाँ जाँदै एउटा जिज्ञासा हजुरलाई राखेँ। अन्तिममा तपाईँ मनमोहन कलेजको क्याम्पस प्रमुख हुनुहुन्छ अहिले, मनमोहन कलेजमा विद्यार्थी किन भर्ना हुने? तपाईँकै कलेजमा विद्यार्थी किन भर्ना हुने? अन्यत्र अरू अरू कलेज पनि तपाईँका वरिपरि प्रशस्तै छन्, मेरै कलेजमा विद्यार्थी आऊ भन्नका लागि तपाईँ किन भन्नुहुन्छ? किन आउने विद्यार्थी मनमोहनमा? यो बारेमा अलिकति बताउनुहोस्।
धन्यवाद। अब पक्कै पनि मनमाेहन मेमाेरियल कलेजमा विद्यार्थीहरू आउनुपर्ने नयाँ कारण के छ, किन आउने, अरू कलेज र यसमा के फरक छ भन्ने, आउनुपर्ने चाहिँ के कारण छ भन्ने जुन एउटा प्रश्न गर्नुभयो, यसका दुई तिनवटा महत्त्वपूर्ण कारण छ।
अन्त छोडेर तपाईँ कहाँ आउनु भनेर किन भन्नुहुन्छ?
एउटा त सबै क्षेत्रका मान्छेहरूले पढ्नको निम्ति रोजेको विषय पढ्न पाउने कलेज मनमाेहन मेमाेरियल कलेज हो। 35-40वटा विषयमा पढाइ हुन्छ, कहीँ ल मात्र हुन्छ, कहीँ पपुलेसन मात्र हुन्छ, कहीँ एजुकेसन मात्रै छ, कहीँ ह्युमेनिटिज मात्रै छ, हामी कहाँ जम्मै छ। एउटा कारण त्यो। अर्को कारण चाहिँ मनमाेहन मेमाेरियल कलेज चाहिँ उपयुक्त लोकेसनमा छ, एउटा सही लोकेसनमा छ, जताबाट आउँदाखेरि पनि कलङ्कीबाट छिरेको, नागढुङ्गाबाट छिरेको, साँगाबाट प्रवेश गरेको, जितपुर फेदीबाट नुवाकोटबाट आउँदै गरेको विद्यार्थीको लागि सजिलोसँग पुग्ने लोकेसन चाहिँ मनमाेहन मेमाेरियल कलेज। एउटा सबै विषयको उसले रुचिको विषय पढ्न पाए, धेरै विषयमा पढाएको।
विषयहरू रोजेको विषय पढ्न पायो, धेरै विषय हामी कहाँ पढाइ हुन्छ भन्नुभयो।
हामीले धेरै विषय व्यवस्थापन गर्नुपर्ने छ पर्यो।
अर्को भूगोलको हिसाबले पनि पाएक पर्ने ठाउँमा छ भन्नुभयो। अरू के छ?
अर्को कुरा चाहिँ हामी महँगो छैनौँ हो, जहाँ चाहिँ अहिले प्यारेन्ट्सले चाहिँ अत्यन्त ठुलो समस्या झेलिरहेछन्। 11-12 पढायो, 4-5 लाख रुपियाँ खर्च गर्यो, फेरि अस्ट्रेलिया जाने, जापान जाने, क्यानाडा जाने बेला 30-40 लाख रुपियाँ बच्चालाई दिनुपर्ने, अनि त्यस पछाडि फेरि त्यहाँको चाहिँ विदेशको ग्रेजुएसन नसकिँदासम्म यहाँबाट खर्च पठाउनु पर्ने, यो किसिमको जुन एउटा झन्झट छ। 11-12 पढ्नको निम्ति, ब्याचलर मास्टर डिग्री पढ्नको निम्ति हामी सर्वसुलभ शुल्कमा कालीकोटको विद्यार्थीले पनि मनमाेहन मेमाेरियल कलेजमा आएर पढ्यो भने उसले चाहिँ सस्तो शुल्कमा पढ्न पाउँछ। त्यसको मतलब गुणस्तरीय पनि छ, सस्तो पनि छ,
यही आधारले तपाईँले चाहिँ मनमोहनमा पढ्न आउन सकिन्छ भन्नुहुन्छ विद्यार्थीहरूलाई।
यो आधार। अनि अर्को आधार त के छ त भन्दा उसले जहाँ जुन किसिमको चाहिँ एउटा माहौल हामी कहाँ चाहिँ दुवै माध्यममा पढाइ हुन्छ, इङ्ग्लिसको रूपमा पढ्नेको निम्ति इङ्ग्लिसको सेक्सन हुन्छ, नेपाली मिडियममा पढ्नेको लागि नेपाली मिडियमको चाहिँ छुट्टै सेक्सनको व्यवस्था गरेका छौँ।
यो पनि व्यवस्था मिलाउनु भएको छ।
अनि त्यस्तै इङ्ग्लिस नेपाली बोथ बाई ल्याङ्ग्वेजमा पढ्न चाहने स्टुडेन्टलाई पनि हामी बाई ल्याङ्ग्वेजको चाहिँ व्यवस्था गरेका छौँ। यो कारणले गर्दा सबै भाषाका सबै क्षेत्रका उपयुक्त लोकेसन, सस्तो, सर्वसुलभ र धेरै विषय पढाइ हुने कलेज मनमाेहन मेमाेरियल कलेज भएको हुनाले म तपाईँलाई अर्को एउटा उदाहरण पनि भन्न चाहन्छु यो विषयमा। अधिकांश छिमेकी कलेज सञ्चालक साथीहरूले, स्कुल सञ्चालक साथीहरूले उहाँहरूकहाँ आउने विद्यार्थीहरू पनि मनमोहनमा जाऊ, त्यहाँ तिमीले चाहिँ रोजेको खोजेको विषय चाहिँ पढ्न पाउँछ भनेर सिफारिस गर्नुभएको छ, पठाउनुहुन्छ।
सिफारिस गरेर पठाउनुहुन्छ।
त्यो कारणले गर्दा
ठिक छ सर, अब यो यहाँले महत्त्वपूर्ण कुराहरू राख्दै राख्दै हामीसँग निर्धारित समय सकिएको छ। आजको लागि समय र सुझावको लागि यहाँलाई धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
आदरणीय दर्शक, आज हामी समृद्धिका लागि शिक्षा कार्यक्रम अन्तर्गत मनमाेहन कलेजका क्याम्पस प्रमुख द्रोणबहादुर अधिकारी सरसँग कुराकानी गर्दै थियौँ। यो शैक्षिक छलफल तपाईँलाई कस्तो लाग्यो? सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको लागि यस कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला अरनिको टेलिभिजन। नमस्कार।
समृद्धिका लागि शिक्षा, सरोकारवालाहरूसँगको प्रत्यक्ष कुराकानीमा आधारित समृद्धिका लागि शिक्षा मात्र अरनिको टेलिभिजनमा।